Hello everyone, myself Ranjit Chauhan and I am back with next audio podcast series. Finally छ भने तपाईँको वेट पुरा भइसकेको छ। आजको मेरो टपिक छ डाइरेक्ट सेलिङ बिजनेसमा फलोअप कसरी गर्ने र फलोअपको साथसाथ कसरी क्लोजिङ निकाल्ने भन्ने विषयलाई चर्चा गर्नेछु। सेल्स एन्ड मार्केटिङको हरेक फिल्डमा चाहिँ फलोअप गर्नुपर्ने हुन्छ। फर्स्टमा आज फलोअप सम्बन्धी चर्चा गर्नेछु, नेक्स्टमा फेरि क्लोजिङ सम्बन्धी चर्चा गर्नेछु। तपाईँले आफै सम्झिनुहोस् फलोअप भनेको के हो त। फलोअप भनेको एउटा प्रोसेस हो, जुन प्रोसेसको थ्रु गएर चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँको बिजनेस प्रोजेक्टमा चाहिँ ल्याउन सक्नुहुन्छ। जस्तै मानिलियो तपाईँको घरमा एउटा बच्चा, नयाँ बच्चाको जन्म भयो र त्यो बच्चाको जन्म भइसके पछाडि तपाईँले हरेक कुराहरूमा त्यो बच्चालाई चाहिँ केयर गर्नुहुन्छ, बच्चाको बारेमा सोच्नुहुन्छ, कसरी उसलाई अगाडि बढाउने, उसलाई बच्चा जन्मिसक्यो, अब जन्मेको बच्चालाई चाहिँ तपाईँले कुन टाइममा खाना खान दिने, कुन टाइममा नुहाइदिने, कुन टाइममा चाहिँ उसलाई घुमाउने, कुन टाइममा उसलाई रेस्ट गराउने र त्यसरी जसरी जसरी त्यो बच्चा बढ्दै जान्छ त्यस पछाडि तपाईँ के सोच्न थाल्नुहुन्छ, अब उसलाई कस्तो खालको एजुकेसन दिने, के के कुराहरू सिकाउने भन्ने यही कुराहरूमा तपाईँको फोकस हुन्छ नि त, तपाईँको ध्यान हुन्छ। त्यसै गरेर चाहिँ तपाईँले त्यो कुराहरूमा नोटिस गरिराख्नु भएको हुन्छ, यानि कि तपाईँ सिरियस हुनुहुन्छ तपाईँ त्यो बच्चालाई लिएर, किनभने त्यो तपाईँको आफ्नो बच्चा हो। त्यसै गरेर तपाईँले यो बिजनेसमा यदि कोही व्यक्ति नयाँ व्यक्तिलाई ल्याउँदै हुनुहुन्छ भने ऊ पनि एक हिसाबले यो प्लेटफर्मको लागि नयाँ बच्चा नै हुन्छ र त्यो कुराहरू तपाईँले अलरेडी सिकिसक्नु भएको छ या सिक्दै हुनुहुन्छ भने तपाईँले उसलाई पनि त्यही कुराहरू चाहिँ अब सिकाउँदै अगाडि बढाउनु पर्यो कि सम्झिनुहोस् कि तपाईँको एउटा नयाँ बच्चा जन्मिसकेको छ यो इन्डस्ट्रीमा काम गर्नको लागि र उसलाई चाहिँ तपाईँ गाइड गर्दै हुनुहुन्छ, उसलाई तपाईँ बाटो देखाउँदै हुनुहुन्छ। फलोअप भनेको रिलेसन बनाउनु, जसलाई तपाईँले प्लान प्रेजेन्टेसन गराउनु भयो उसँग एउटा राम्रो रिलेसन बनाउनु हो, उसलाई तपाईँले केयर गर्नु हो, तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ भने मार्केटमा आज मान्छेहरूले डाइरेक्ट सेलिङ इन्डस्ट्री सुनेको छन् तर उनीहरूले रियालिटी बुझेको छैनन्, एक हिसाबको ब्लाइन्ड मान्छेहरू छन्। त्यो मान्छेहरूलाई चाहिँ तपाईँले एजुकेट गराउने काम गर्ने हो। तपाईँले कुनै पनि मान्छेलाई प्लान प्रेजेन्टेसन दिइसके पछाडि 24 घन्टाभित्रबाट चाहिँ तपाईँको चाहिँ फलोअप चाहिँ सुरु गर्नुपर्ने हो। कुनै पनि नयाँ मान्छेलाई जब तपाईँले इन्भाइट गर्नुहुन्छ त्यहाँदेखि नै तपाईँको फलोअप सुरु हुन्छ र तपाईँले त्यो व्यक्तिलाई कस्तो तरिकाले इन्भाइट गर्नुभएको हुन्छ त्यो कुराले म्याटर गर्छ कि ऊ लास्टमा गएर चाहिँ तपाईँसँग बिजनेस गर्छ कि गर्दैन। यदि तपाईँले राम्रो तरिकाले उसलाई इन्भाइट गर्नुभएको छ भने सो पछिसम्म नै गएर पनि उसले तपाईँसँग काम गर्ने चाहिँ चान्स हुन्छ। तर इन्भिटेसन नै तपाईँले प्रोपर तरिकाले गर्नुभएको छैन भने चाहिँ सो हुनसक्छ लास्टसम्ममा गएर उसले तपाईँसँग बिजनेस स्टार्ट नगर्न सक्छ। अब फलोअप गर्दाखेरि प्रत्येक दिन चाहिँ तपाईँले चाहिँ टास्क दिने हो। जस्तै मानिलिउँ उसलाई तपाईँले प्लान दिनुभयो, प्रेजेन्टेसन दिनुभयो। अब प्लान प्रेजेन्टेसन दिइसके पछाडि भोलिपल्टदेखि के गर्ने, तपाईँले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीको बारेमा इन्फर्मेसन पास गराइदिनुहोस् र उसलाई फोन गरेर भन्नुहोस् कि म एउटा भिडियो फरवर्ड गर्दैछु र अथवा कम्पनीको बारेमा इन्फर्मेसन सेयर गर्दैछु, तिमी यो भिडियो यो विषयलाई चाहिँ रिसर्च गर अथवा भोलि मर्निङ टाइमको 7 बजीतिर फेरि कुरा गर्नुपर्छ भनेर तपाईँले ओभर the call पनि गर्न सक्नुहुन्छ, भेटेर पनि गर्न सक्नुहुन्छ यो कुराकानी। र फेरि अब त्यो भोलिपल्टको प्रोसेस सक्यो, पर्सिपल्ट फेरि के गर्नुहोस्, डाइरेक्ट सेलिङ इन्डस्ट्रीसँग रिलेटेड भिडियो सेयर गर्नुहोस्। अनि त्यसै गरेर फेरि डाइरेक्ट सेलिङ इन्डस्ट्रीको रियालिटी, डाइरेक्ट सेलिङ इन्डस्ट्रीको पावर, यो कुराहरू चाहिँ यसरी गरेर चाहिँ तपाईँले प्रत्येक दिन चाहिँ अडियो भिडियोहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ पास गराउँदै जानुहोस्। त्यसै गरेर सक्सेसफुल मेन्टर सरहरूसँग भेट गराउनुहोस्, उहाँहरूको बारेमा ऊ इन्फर्मेसन त्यो नयाँ साथीलाई दिँदै जानुहोस् र त्यसै गरेर उसलाई किताबहरू पढ्ने हेबिटहरू दिनुहोस्। यसरी नै गर्दै चाहिँ तपाईँले फलोअप गर्दै जान सक्नुहुन्छ। तपाईँको पर्पज भनेको कुनै पनि मान्छेलाई चाहिँ तपाईँ यो फिल्डमा ल्याउँदै हुनुहुन्छ भने उसलाई एजुकेट गराउने हो, उसलाई सही डाइरेक्सन दिने हो, आफू पनि अगाडि बढ्दै उसलाई पनि अगाडि बढाउने प्रोसेसलाई नै फलोअप भन्छ। आजको डेटमा धेरै मान्छेहरूले इन्टरनेट चलाइरहेको छन्, तर इन्टरनेट चलाउँदै गर्दाखेरि इन्टरनेटले चाहिँ मान्छेहरूलाई चलाइरहेको अवस्था छ र तपाईँले यहाँनिरबाट इन्टरनेटको पनि राम्रो बेनिफिट लिन सक्नुहुन्छ। यदि तपाईँ फेसबुक चलाउनुहुन्छ, यदि तपाईँ वाट्सएप चलाउनुहुन्छ भने एउटा नयाँ ग्रुप बनाउनुहोस्, नाम दिनुहोस् तपाईँको ग्रुपको र त्यो ग्रुपमा के गर्नुहोस् भने जति पनि मान्छेहरूलाई तपाईँले प्लान दिनुभएको हुन्छ, प्रेजेन्टेसन तपाईँको बिजनेस सम्बन्धी बुझाउनु भएको हुन्छ, त्यो प्रत्येक मान्छेलाई त्यो ग्रुपमा चाहिँ एड गर्दै जानुहोस्। र यसरी गर्दै गर्दै बिस्तारै समय चल्दै जाँदाखेरि जुन ग्रुप छ ग्रुपमा तपाईँ हरेक दिनको चाहिँ इन्फर्मेसनहरू हाल्दै जानुहोस्। आज तपाईँले कहाँ कुन ठाउँमा प्रोग्राम गर्नुभयो त्यसको एउटा फोटो खिच्नुहोस् अथवा भिडियो बनाउनुहोस्, त्यो सेयर गर्नुहोस्। कुन ठाउँ तपाईँ घुम्न जानुभएको थियो त्योहरू भिडियोहरू बनाउनुहोस्। र त्यसै गरेर त्यो ग्रुपमा चाहिँ हरेक दिन चाहिँ एउटा भिडियो अनि त्यस पछाडि मर्निङ टाइममा गुड मर्निङ भनेर चाहिँ यसरी गर्दै चाहिँ प्रत्येक दिन तपाईँ सेयर गर्दै जानुहुन्छ र त्यो ग्रुपमा जति पनि मान्छेहरू हुन्छन् उनीहरूले पनि त्यो कुरा हेरिरहेको हुन्छन् र जसरी हेर्दै जान्छन् हुनसक्छ तपाईँको कुनै साथीले बिजनेस प्लान दिएर पनि स्टार्ट गरेको छैन, तर ग्रुपमा एड गर्नुभएको छ भने हुनसक्छ 1.5 महिना, 2 महिना, 3 महिना पछाडि जसरी तपाईँको प्रोग्रेस हुन्छ, प्रोग्रेस हुँदै गएको देखे पछाडि हुनसक्छ उसले पनि काम गर्ने सम्भावना चाहिँ बढी मात्रामा हुन्छ। र यही नै हो फलोअप भनेको चाहिँ। तपाईँले चाहिँ आज एक दिन मात्रै गरेर हुँदैन। तपाईँ आज चाहिँ तपाईँलाई पुरा काम गर्ने जोस आयो र अब जोस आइसके पछाडि तपाईँ अब म चाहिँ आज एकैचोटि सबै गर्छु भनेर तपाईँ एक दिन पुरा तपाईँले फुल इफोर्ट लगाएर तपाईँ काम गर्नुहुन्छ, तर फेरि तपाईँ 2 दिनसम्म चाहिँ ग्याप गर्नुहुन्छ, 2 दिन चाहिँ केही गर्नुहुन्न भने चाहिँ त्यसरी चाहिँ हुँदैन। त्यसको लागि चाहिँ तपाईँले कन्टिन्युटी दिनुपर्ने हुन्छ। तपाईँले प्रत्येक दिन सानो काम गर्नुहोस्, तर प्रत्येक दिन गर्दै जानुहोस्। एउटा जुन झर्ना हुन्छ, माथिबाट जुन झरिरहेको पानी हुन्छ, प्रत्येक दिन कन्टिन्यू पानी झरिराख्दाखेरि तलको जुन पत्थर ढुङ्गा हुन्छ, त्यो ढुङ्गालाई नै त्यो पानीले फुटाइदिन्छ नि त। हुन त त्यो ढुङ्गासँग पानीको के औकात छ र, होइन? त्यो ढुङ्गा त्यति दह्रो हुँदा हुँदै पनि त्यो पानीले चाहिँ फुटाउन सफल हुन्छ। किन भन्दाखेरि कन्टिन्युटीको कारणले गर्दाखेरि। र यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा पनि तपाईँ सक्सेस हुनको लागि चाहिँ तपाईँले चाहिँ कन्टिन्युटी चाहिँ दिनैपर्छ र तपाईँ आफूले आफूलाई चाहिँ स्किल गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। फलोअपको यही नै प्रोसेस छ। र अब जाउँ, क्लोजिङ भनेको के हो? क्लोजिङ भनेको तपाईँको जुन प्रोस्पेक्ट छ, प्रोस्पेक्टलाई तपाईँले कम्प्लिट सबै कुराहरू क्लियर गरिसके पछाडि बिजनेस स्टार्ट गर्नको लागि डिसिजन लिएर, अमाउन्ट लिएर तयारी भइसकेको अवस्थालाई नै क्लोजिङ हो, अथवा तयारी हुँदै गरेको अवस्थालाई चाहिँ क्लोजिङ भन्छ। तपाईँको प्रोस्पेक्टले चाहिँ क्लोजिङ गर्नको लागि हिचकिचाइरहेको छ या अलिकति उसलाई अप्ठ्यारो भएको महसुस भइरहेको छ भन्ने तपाईँले फिल गर्नुभयो भने सो त्यसको तिनवटा कारण हुनसक्छ। जस्तै पहिलो कारण छ, उसलाई यो लागिरहेको हुनसक्छ के यो प्रोजेक्टले काम गर्छ त, के यो प्रोजेक्टमा मान्छेहरूले पैसा कमाएका छन् र कमाउन सकिन्छ त भन्ने लागिरहेको हुन्छ। यो कुरामा तपाईँले उसलाई क्लियर गराउनुहोस्, वास्तवमै यो इन्डस्ट्रीबाट मान्छेहरू सफल भएका छन्, मान्छेहरूले चाहिँ यो इन्डस्ट्रीबाट कमाएका छन्, यो इन्डस्ट्रीले साँच्चै नै काम गर्छ भनेर चाहिँ गुगल सर्च गरेर सबै डिटेल इन्फर्मेसनहरू दिनुहोस्, होइन कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीको टर्नओभरको बारेमा, अनि तपाईँले काम गर्दै गरेको कम्पनीले कस्तो तरिकाले ग्रो गरेको छ, सबै इन्फर्मेसनहरू दिएर चाहिँ तपाईँले उसलाई फाइनल्ली यो एउटा प्रुभन इन्डस्ट्री हो, मान्छेहरूले चाहिँ आफ्नो लाइफ बनाएका छन् भनेर चाहिँ तपाईँले क्लियर भिजन दिनुपर्ने हुन्छ। 2 नम्बरको स्टेप छ, can I do this भनेर सोचिरहेको हुन्छ, के म यो चाहिँ गर्न सक्छु, अरूले त गरिरहेको छन् तर म चाहिँ गर्न सक्छु कि सक्दिनँ भन्ने उसलाई डाउट हुन्छ। र यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भने फिल फेल फर्म फर्मुला लाउनुहोस्। सर एक्ज्याक्टली मलाई पनि सुरु गर्ने बेलामा यस्तै लागेको थियो कि म गर्न सक्छु कि सक्दिनँ भन्ने डाउट लागेको थियो। फेरि मलाई सरले सम्झाउनु भयो, जसरी तपाईँ यो बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, यहाँनिर स्टार्ट गरिसके पछाडि तपाईँले बिस्तारै सबै कुराहरू सिक्दै सिक्दै अगाडि बढ्न सक्नुहुन्छ। And if I can do then you can do, होइन? यदि म गर्न सक्छु भने तपाईँ पनि गर्न सक्नुहुन्छ र दुनियाँमा असम्भव भन्ने केही पनि छैन। सिर्फ यति कुराले डिपेन्ड गर्छ कि तपाईँ भित्रबाट कन्भिन्स हुनुहुन्छ भने गर्न सक्नुहुन्छ भनेर यसरी भन्न पनि सक्नुहुन्छ। 3 नम्बरको पोइन्ट छ, will you help me, के तपाईँ मलाई हेल्प गर्नुहुन्छ, अथवा मैले यो प्रोजेक्ट स्टार्ट गरेँ भने मलाई हेल्प कसले गर्ने हो, मलाई कसले गाइड गर्ने हो, गर्छन् कि गर्दैनन् भन्ने पनि डाउट हुन्छ उसलाई। र यो कुरामा पनि तपाईँले के भन्न सक्नुहुन्छ भने ब्रदर यदि तपाईँले यो प्रोजेक्ट स्टार्ट गर्नुभयो अथवा सर तपाईँले यो प्रोजेक्ट स्टार्ट गर्नुभयो भने जसरी मैले तपाईँलाई सुरुदेखि नै गाइड गर्दै आइरहेको छु त्यसै गरेर नै तपाईँलाई अबको जोर्नी, अब जुन तपाईँ बिजनेस स्टार्ट गरेर अगाडि बढ्नुहुन्छ त्यति बेला पनि मेरो फुल साथ सपोर्ट हुनेछ र तपाईँलाई हरेक स्टेपमा चाहिँ म तपाईँलाई साथ सपोर्ट दिनेछु, तपाईँलाई इन्कम गर्ने बनाउने छु। तपाईँलाई इन्कम गराउँदै गर्दाखेरि मेरो पनि इन्कम बढ्दै गइरहेको हुन्छ, त्यसले गर्दाखेरि म तपाईँलाई फुल्ली साथ सपोर्ट दिन्छु भनेर चाहिँ यसरी पनि तपाईँले क्लियर गराउन सक्नुहुन्छ। र क्लोजिङ गराउँदै गर्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने जम्मा 6वटा पोइन्टहरू छ। 6वटा पोइन्टमा तपाईँले प्र्याक्टिस गर्नुभएको छ र यो 6वटा पोइन्टलाई इम्प्लिमेन्ट गर्नुभयो भने सो तपाईँलाई क्लोजिङ गराउन कुनै पनि त्यति गाह्रो पर्ने छैन, राइट? पहिलो पोइन्ट छ इन्जोय the क्लोजिङ प्रोसेस। जुन अवस्थामा क्लोजिङ गर्न लाग्नु भएको छ त्यति बेला तपाईँले के गर्ने, तपाईँलाई यो नदेखियोस् कि तपाईँ ऊबाट लिँदै हुनुहुन्छ, तपाईँलाई त्यो देखियोस् कि तपाईँ उसलाई चाहिँ दिँदै हुनुहुन्छ। किनभने तपाईँ त ऊबाट लिँदै हुनुहुन्न, तपाईँ उसलाई दिँदै हुनुहुन्छ, तपाईँ उसलाई एउटा यस्तो प्रोजेक्ट दिँदै हुनुहुन्छ जुन प्रोजेक्टको थ्रुबाट उसको लाइफमा 360 डिग्रीको टर्न आउन सक्छ। 2 नम्बरको पोइन्ट छ नो इमोसनल एट्याचमेन्ट। हुनसक्छ उसले मसँग पैसा छैन अथवा पैसा भएन भनेर चाहिँ भनिरहेको होला। यहाँनिर के गर्नुहोस् भने फिल फेल फर्म फर्मुला लगाउनुहोस्, होइन? इमोसनल एट्याचमेन्ट चाहिँ नगर्नुहोस्। उसले जता तपाईँलाई लिएर जान खोज्दैछ तपाईँ त्यतै जाने होइन, तपाईँले चाहिँ उसलाई डाइरेक्सन देखाउने हो। लाइफको यत्रो जोर्नीसम्म यो एजसम्म आइपुग्दाखेरि पनि पैसाको सधैँ अभावै भइरहेको भने सो समथिङ is रङ, केही न केही त मिस्टेक भएको थियो जुन कारणले गर्दा पैसाको सधैँ अभाव भइरहेको थियो र त्यसको ठाउँमा मैले अलग स्टेप लिनुपर्छ सोच आयो। त्यस पछाडि नै मैले पनि यो प्लेटफर्म स्टार्ट गरेको हो र जसरी मैले यो प्लेटफर्म स्टार्ट गरेँ त्यस पछाडि मैले बिस्तारै यहाँबाट अर्निङ गर्दै अगाडि बढ्न थालेँ। अनि त्यसै गरेर 3 नम्बरमा भिजुअलाइज गर्नुहोस् आफूले आफूलाई, होइन? I am a perfect closer, कुनै पनि मान्छेलाई इजी तरिकाले क्लोजिङ गराउन सक्छु, क्लोजिङ त म चुट्कीमा गराउन सक्छु, मेरो लागि सिम्पल हो, क्लोजिङ चाहिँ मेरो लागि सबैभन्दा बेस्ट हो भनेर चाहिँ तपाईँले त्यो तरिकाले भिजुअलाइज गरेर प्र्याक्टिस गर्नुहोला। त्यसै गरेर 4 नम्बरको पोइन्ट छ ट्रान्सफर your excitement. तपाईँसँग भएको एक्साइटमेन्ट चाहिँ तपाईँले उसलाई ट्रान्सफर गर्नुहोला। सेल्स गर्दै गर्दाखेरि हरेक ठाउँमा तपाईँ आफै नोटिस गर्न सक्नुहुन्छ कि एक्साइटमेन्ट हुन्छ त्यहाँनिर, एक्साइटमेन्टको थ्रुबाट नै गएर चाहिँ कुनै पनि प्रोडक्टहरू चाहिँ सेल्स हुने हो।
तपाईँ यो बिजनेस स्टार्ट गरेर कति धेरै खुसी हुनुहुन्छ त, होइन? किनभने तपाईँले यहाँनिरबाट कति धेरै कुराहरू पाउनुभएको छ, जुन कुरा चाहिँ तपाईँ त्यही कुराहरू चाहिँ उसलाई सो गर्नुहोस्, यानि कि ट्रान्सफर your excitement. 5 नम्बरको पोइन्ट छ पिपल बाई अन इमोसन। मान्छेहरूले चाहिँ इमोसनको थ्रुबाट चाहिँ कुनै पनि सामान खरिद गरिरहेको हुन्छ। मानिलिउँ तपाईँ एउटा मोबाइल फोन खरिद गर्न चाहँदै हुनुहुन्छ, त्यो मोबाइल फोनको लागि तपाईँ के सोच्नु भएको हुन्छ? मसँग मोबाइल भयो भने रिल बनाउँछु, मसँग मोबाइल भयो भने घुम्न गएर म फोटो खिच्थेँ, फोन गर्न पाउँथेँ भने गेम खेल्न पाउँथेँ, आफ्नै आफ्नै हुन्छ सबै मान्छेहरूको। उसलाई मोबाइल चाहिएको छ भने के हुन्छ त? उसले त्यो इमोसन बोकिरहेको हुन्छ कि जसरी भए पनि चाहिएको छ र म किन्छु भनेर चाहिँ सोच बनाइरहेको हुन्छ। तपाईँले उसलाई त्यो फिल गराउनुहोस् कि उसलाई चाहिँ यो बिजनेसको प्लेटफर्म चाहिँ सब जरुरत छ भन्ने खालको तरिकाले चाहिँ फिल गराउनुहोस्। 6 नम्बरको पोइन्ट छ train your mind as much as you can. तपाईँले आफूले आफूलाई यति धेरै प्रिपेयर गर्नुहोस् कि, यति धेरै तयारी गर्नुहोस् कि यो इन्डस्ट्रीमा जति पनि सिक्नुपर्ने स्किलहरू छ त्यो सम्पूर्ण स्किलहरू चाहिँ तपाईँले कम्प्लिट सिक्नुहोस्। तपाईँ पर्फेक्ट बन्नुहोस्, तपाईँ क्यापेबल बन्नुहोस्। तपाईँ जुन एरियामा हुनुहुन्छ तपाईँको एरियाको 1.5 मिटर 2 मिटरको डिस्टेन्समा भएका मान्छेहरूलाई पनि तपाईँले चाहिँ पोजिटिभ बनाउन सक्ने त्यो खालको क्यापासिटी तपाईँले आफूले आफूलाई बिल्ड गर्नुहोस् र उनीहरूलाई पनि लागोस् कि तपाईँको पोजिटिभिटी, तपाईँले जसरी मान्छेहरूलाई बुझाइराख्नु भएको छ, तपाईँले जसरी मान्छेहरूलाई गाइड गरिराख्नु भएको छ त्यो देखेर उनीहरूलाई पनि लागोस् कि साँच्चै वाकई यो व्यक्तिमा चाहिँ साँच्चै नै स्किल छ र योसँग काम गर्यो भने चाहिँ यसले अगाडि बढाउन सक्छ भन्ने खालको चाहिँ तपाईँले त्यो मान्छेहरूलाई चाहिँ त्यो खालको भाइब दिन सक्ने त्यो क्यापासिटी चाहिँ बिल्ड गर्नुभयो भने you can rock on this business. तपाईँले यो सोच्ने हो कि यत्रो विशाल प्रोजेक्ट सबै कुराहरू बुझाइसके पछाडि स्टार्ट कसरी गर्दैन, स्टार्ट नगरेर त अरू अप्सनै छैन, सबै कुराहरू उसले बुझिसक्यो, प्लान प्रेजेन्टेसनदेखि लिएर सबै कुराहरू भइसक्यो। अब तपाईँले लास्टमा एउटा प्रश्न राख्नुहोस्, अब बाँकी तपाईँलाई कुनै त्यस्तो क्वेसन छ या सिधा अब स्टार्ट गरौँ यसो पनि भन्न सक्नुहुन्छ। र अर्को भन्न सक्नुहुन्छ केही कुरा तपाईँको मनमा छ या अब सिधा स्टार्ट गरौँ। र यो अडियो पोडकास्टबाट तपाईँले फलोअप कसरी गर्ने, त्यस फलोअपको साथसाथमा क्लोजिङ कसरी निकाल्ने भन्ने कुराहरू पनि सिकिसक्नु भएको छ। आउने समयमा अन्य टपिकहरूमा म भिडियोको थ्रुबाट आउँदैछु र त्यतिन्जेलसम्मको लागि go sell made play big build your legacy भन्दै म पनि बिदा हुन चाहन्छु। Love you all, bye bye.